योहो टेलिभिजनमा हार्दिक स्वागत छ दर्शकवृन्द, म ध्रुवजङ थापा। विशेष गरेर पछिल्लो क्रममा रास्वपाका गतिविधिहरूसँग आबद्ध सम्बद्ध रहेर हामीले केही संवाद गर्ने त्यो प्रयत्न कोसिस गरिरहेका छौँ। रास्वपाका सभापति रवि लामिछानेलाई सहकारी प्रकरणमा विभिन्न चार जिल्ला घुमाइसके पश्चात अहिले उहाँ शान्तसँग बसिरहनु भएको छ। कहाँ के कस्तो अवस्थामा बसिरहनु भएको छ र रास्वपाको अबको रणनीति के छ, रवि बिनाको रास्वपा कसरी चलिरहेको छ, संसद कसरी चलिरहेको छ, यावत विषयसँग सम्बन्धित रहेर संवाद गर्नका लागि हामीसँग हुनुहुन्छ रास्वपाका सांसद, अझ यसो भनौँ प्रतिनिधि सभाका सांसद भनौँ, शिव नेपालीजी हुनुहुन्छ। म उहाँसँग केही साक्षात्कार गर्छु, यी विषयमा उहाँसँग केही जवाफ माग्ने प्रयत्न गर्दैछु। तपाईँलाई हार्दिक स्वागत छ युटिभीमा।
हजुर नमस्कार, धन्यवाद।
अब जस्तै तपाईँहरूले तपाईँको सभापतिलाई सहकारी प्रकरणमा उहाँ दामिएपछि मुछिए पश्चात लामो सङ्घर्षपछि उहाँहरूलाई हिरासतमुक्त त गर्नुभयो, तर सांसद पद चाहिँ फिर्ता ल्याउन सक्नु भएन तपाईँहरूले, होइन त?
सांसद पद फिर्ता भन्दा पनि कानुनले एक न एक दिन पक्का चाहिँ उहाँको चाहिँ निलम्बन पद चाहिँ फिर्ता गर्छ। यसमा चाहिँ हामी ढुक्क छौँ। हामी कानुनी बाटोहरू अपनाइराखेका छौँ। अब कानुनी बाटो अपनाउनको लागि राष्ट्रिय स्वतन्त्र पार्टी तयार छ र कानुनकै बाटो अपनाएर कानुनका सबै विषयहरूमा चाहिँ प्रवेश गरेर उहाँको सांसद पद चाहिँ छिटोभन्दा छिटो फिर्ता गर्नेमा चाहिँ हामी रास्वपा परिवार छौँ।
अब जस्तै सभामुख कहाँ त जानुभयो, सभापति स्वयं पनि जानुभयो, त्यसपछि अन्य सांसदहरू पनि जानुभयो, तपाईँहरू चाहिँ त्यहाँ गइसकेपछि के भयो, के भने सभामुखले चाहिँ के जवाब दिए,
हो, उहाँको चाहिँ उहाँ कास्कीको प्रहरी हिरासतबाट जिल्ला अदालतमा चाहिँ प्रहरीले लगिसके पछाडि एकदमै फास्ट ट्र्याकबाट चाहिँ सूचना यहाँ आयो। उहाँको चाहिँ सांसद पद निलम्बन गर्ने गरी पत्र पठाइयो र त्यो पत्र पठाउँदा म यहीँ काठमाडौँ नै थिएँ। त्यति बेला गएर सभामुखज्यूलाई सबै कुराहरू बताइरहँदा प्रमुख सचेतक होइन लगायत हामी सांसदहरू चाहिँ गएर पनि भेटेको अवस्था थियो।
के जवाब दिनुभयो, के भन्नुहुन्छ?
त्यस पछाडि उहाँले हेरौँला, पत्र आइसकेको छ, हेरौँला भनेर निस्क्यो। तर त्यस पछाडि चाहिँ हामी चाहिँ हेरेको हेरै भन्दा पनि उहाँहरूले एकदमै फास्ट ट्र्याकबाट चाहिँ सूचना निकालेर उहाँको चाहिँ पद निलम्बन गर्नुभयो।
हेरेको हेरे के छ अहिले जस्तै एउटा रवि लामिछाने सबैभन्दा अत्याधिक बहुमतले जितेका एकदम सांसद हुन्, दोस्रो पटक दुई दुई पटक जितेका हुन् उनी। उनी बिनाको संसद अहिले कतिसम्मको तपाईँहरूलाई के छ, उनी बिनाको सांसद के लागिरहेको छ? तपाईँ संसद भवन हुँदै गर्दा हिजो रवि हुँदाखेरिको संसद भवन र नहुँदाखेरिको संसद भवन कस्तो अनुभूति गर्नुहुन्छ?
अभियसली दुःख किन लाग्दैन र, उहाँको कारणले 21जना सांसद छौँ। उहाँको चाहिँ जुन एउटा आम नेपाल संसारमा चाहिँ उहाँले कमाएको चाहिँ एउटा छविका कारण उहाँले चाहिँ अब चाहिँ उहाँले नबोलेर मात्र, यो मिडियामा बोलेर मात्र नहुँदो रहेछ, अब राजनीतिमा प्रवेश गर्ने भन्ने किसिमले 2 वर्ष अगाडि पार्टी स्थापना गरिसके पछाडि विभिन्न ठाउँबाट हामी पनि जोडियौँ र उहाँका कारण होइन आज हामी छौँ। त्यो कारणले गर्दा उहाँ त्यो सम्मानित सदनमा नहुँदै गर्दा, पार्टीको सभापति नहुँदा दुःख लाग्छ नि। अभियसली हामी दुःख चाहिँ हामीलाई लागिराखेको छ र हामी त्यो सदन प्रवेश गर्दा पनि खल्लो महसुस चाहिँ हामीलाई पक्कै भइराखेको छ। मैले खल्लो महसुस चाहिँ गर्छु उहाँ नहुँदा।
नहुँदा तपाईँहरू दबावमा कति, जस्तै सत्ता पक्षले, तपाईँहरू प्रतिपक्षमा हुनुहुन्छ अहिले चाहिँ, सत्ता पक्षले दबाब दिने पछिल्लो क्रममा देखिन्छ, अलि सभामुखले पनि अलिक पेलेर गए जस्तो पनि देखिन्छ, हामीले बाहिरबाट हेर्दाखेरि त्यस्तो देखिन्छ। तपाईँहरू कतिको अनुभूति गर्नुहुन्छ भित्र चाहिँ, होइन रवि बिना चाहिँ सभापति बिनै भनौँ एक हिसाबले तपाईँहरूको मूल जरो बिना, मेरुदण्डै बिना चाहिँ हामीले अलिकति चाहिँ भनौँ न अलि हेप्दा रहेछन्, पेल्दा रहेछन्, एउटा सामान्य पनि भनिन्छ, एउटा तुरो बुवा आमा नभएको परिवारमा हेप्छन् भने जस्तै तपाईँहरू कतिको तुरो फिल गर्नुभएको छ कि होइन, लडिरहेछौँ भन्ने चाहिँ कस्तो छ?
होइन, म ठुलो फिल चाहिँ हामीले गरेका छैनौँ। यो 5औँ अधिवेशन चलिराखेको छ। आज उहाँ हामीसँगै त्यो सदनभित्र हुनुहुन्न, तर हाम्रो मनमुटुमा चाहिँ रवि लामिछाने हुनुहुन्छ। हामी रवि लामिछानेलाई मनमुटुमा लिएर जनताको मुद्दा प्रखर रूपमा चाहिँ हामीले सदनमा चाहिँ प्रस्तुत गरिराखेका छौँ। हाम्रो काम नै त्यही हो होइन। त्यो कारणले गर्दाखेरि मुद्दा स्थापित गर्नको लागि उहाँले हामीलाई जुन आँट शक्ति दिनुभएको छ त्यो हामीसँग छ, हामी देखाइ नै राखेका छौँ। सबैले आफ्नो भूमिका आम जनताको लागि देखाइ नै राखेका छौँ। हो, पार्टी सभापति हुनुहुन्न, हो एउटा मेरुदण्ड हुनुहुन्न, तर हाम्रो मेरुदण्ड हाम्रो मनमुटुमा हुनुहुन्छ र छिटोभन्दा छिटो हामी विभिन्न कानुनका चाहिँ बाटाहरू अपनाएर उहाँलाई छिटोभन्दा छिटो चाहिँ त्यो सम्मानित सदनमा आउने गरी चाहिँ रास्वपा परिवार चाहिँ लाग्छ। खल्लो भए पनि र आज एउटा भौतिक उपस्थिति त्यहाँ रविजीको नहोला, तर उहाँले लिएका चाहिँ एउटा भ्रष्टाचारको चाहिँ विरुद्ध चाहिँ बिगुल फुकेर आएका हामी भ्रष्टाचारै मेन सिद्धान्त नै हो भन्ने किसिमले चाहिँ हामीले चाहिँ सम्मानित सदनमा जनताहरूको मुद्दा राखिराखेका छौँ।
तर पनि तपाईँले अघि नै पनि उद्धृत गर्नुभयो कि स्वयं सभापतिज्यू स्वयं रवि लामिछानेले हिजो सञ्चार जगतमा कमाएको जुन लोकप्रियतालाई एउटा एकीकृत गर्दै तपाईँहरू 21 जना सांसद चाहिँ लब लब भन्दाखेरि रविकै एउटा भनौँ न बलबुताले त्यहाँ पुग्नुभयो, तर आज जसले पुऱ्यायो जसको कारण त्यहाँ पुगियो उनी नै त्यहाँ नहुँदाखेरि चाहिँ केही निराशा, केही सानो मन चित्त भनौँ न एक खालको त्यो वातावरण चाहिँ स्वाभाविक तपाईँ हुने कुरा तपाईँले अघि नै उद्धृत गर्नुभयो नि त।
हजुर, एकदम एकदम त्यो त अभियसली हुन्छ किन नहुने। एउटा उहाँ हाम्रो टिमको एउटा लिडर हो, एउटा नेतृत्वकर्ता हो। नेतृत्वकर्ता नहुँदै गर्दाखेरि थोरै खड्किन्छ नि।
तपाईँ चाहिँ अब रविजीकै सांसद भइसकेपछि, रास्वपाकै सांसद भइसकेपछि तपाईँहरू 21 भाइमध्ये एक भाइ तपाईँ हुँदै गर्दाखेरि कहाँ हुनुहुन्छ रवि लामिछाने भन्ने जनताले खोजिरहेछन्, रविले के अरे हेर्न चाहन्छन्, बुझ्न चाहन्छन् जनताले, किनकि रवि लामिछाने र जनताको दूरी लगभग लगभग लामो छैन होइन। त्यसले गर्दाखेरि जनताहरू रवि लामिछाने कहाँ छन्, कुन अवस्थामा छन्, निराशा भएर पो बसेका छन् कि अतालिएर पो बसेका छन् कि भनेर जनताले चिन्ता व्यक्त गरिरहेका छन्। तपाईँले अब सांसद भएको हिसाबले, रास्वपाकै तपाईँकै सभापति भएको हिसाबले रविजी कहाँ हुनुहुन्छ ठ्याक्कै जनतालाई यसो भनिदिनुहोस् त, तपाईँले जानकारी भएसम्मको।
रविजी अहिले कानुनी काम कर्तव्यहरू निभाउँदै हुनुहुन्छ। अब 5वटा जिल्ला घुमाइएको थियो। 5वटा जिल्लामध्ये 4वटा जिल्लामा चाहिँ अभियोजन दर्ता गरेर पनि धरौटीमा रिहा भइसकेको अवस्था छ र धरौटीमा पनि तपाईँको हाजिरी दिन जानुपर्ने हुन्छ हैन। त्यो कारणले गर्दाखेरि अब एक ठाउँमा चाहिँ अझै अभियोजन दर्ता नगरिएको अवस्था छ। त्यो कारणले गर्दाखेरि 4वटा ठाउँमा चाहिँ जुन चाहिँ धरौटीमा रिहा भइसके पछाडि अदालतमा उपस्थिति हुनुपर्ने बाध्यताहरू हुन्छन्। त्यो कारणले गर्दा उहाँ चाहिँ अहिले त्यही कानुनी प्रावधानका विषयहरूलाई चाहिँ उहाँले अब कहाँ कहाँ हाजिरी चाहिँ हुन जानुपर्ने हो त्यतातिर पनि व्यस्त हुनुहुन्छ र अप्रत्यक्ष रूपमा पार्टीका सबै साथीहरूसँग चाहिँ एउटा सचिवालयका साथीहरू होइन अन्य साथीहरूसँग चाहिँ संवादमा हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि रविजी यहीँ हुनुहुन्छ, कानुनी लडाइँ लड्नु भएको छ, यो कानुनी लडाइँ जित्नुहुन्छ र आम जनताको हितमा काम गर्ने गरी पार्टीलाई अझै मजबुत बनाउने गरी छिटोभन्दा छिटो फेरि चाहिँ सभापतिको पदमा फर्किएर र निलम्बन पदको यो सांसद पदमा फेरि फर्किएर फेरि जनताकै काम गर्नको लागि उहाँ चाहिँ छिटोभन्दा छिटो आउनुहुन्छ, ढुक्क हुनुहोस्।
त्यही त, जस्तै पार्टी कार्यालयमा त जो उहाँ त्यो निलम्बनमा परिसके पश्चात भनौँ वा कार्तिक 2 गते जो पक्राउ पऱ्यो त्यस पश्चात चाहिँ सभापतिज्यू रवि लामिछाने पार्टी कार्यालय टेक्नु भएको छैन उहाँले भन्ने छ। तपाईँहरूसँग सांसदसँग चाहिँ अनौपचारिक औपचारिक रूपमा केही संवाद हुन्छ, केही सल्लाह हुन्छ कि के छ?
होइन, उता रविजी जब चाहिँ धरौटीमा रिहा भएर आइसके पछाडि पनि उहाँको पद निलम्बन फुकुवाको लागि हामी सामूहिक रूपमा सामान्य सभामुखज्यूको चाहिँ कार्यकक्षमा हामी निवेदन लिएर पनि पुगेका थियौँ होइन। संविधानका धाराहरू केलाएर होइन, जुन जुन चाहिँ एउटा सम्पत्ति शुद्धिकरणको चाहिँ तपाईँको के भन्छ सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को दफा 27मा टेकेर चाहिँ उहाँलाई चाहिँ जुन अभियोजन गरियो होइन, यो चाहिँ प्रतिनिधि सभा नियमावलीको चाहिँ विपरीत छ होइन। संविधानको धारा 102 को 6 मा जे जे अभियोग लागेका कुनै पनि कुराहरू उल्लेख गरेका छन् ती कुराहरू सबै अप्रत्यक्ष रूपले चाहिँ कानुन विपरीत छ भन्ने कुराहरू पनि उहाँ सामान्य सभामुखज्यूलाई पनि जानकारी गराएको अवस्था पनि थियो। त्यो कारणले त्यस पश्चात चाहिँ मेरो चाहिँ संवाद चाहिँ मौखिक रूपमा भएको छैन, तर म्यासेजको रूपमा चाहिँ भइ नै राखेको छ र अन्य सांसदज्यूहरू चाहिँ सभा पार्टी चाहिँ दाईसँग चाहिँ रविजीसँग चाहिँ संवादमा हुनुहुन्छ।
भनेपछि त्यही त, तपाईँहरूसँग पनि अनौपचारिक रूपमा म्यासेजमा सन्देश प्रवाह हुने, कुराकानी हुने कुरा चाहिँ भइरहन्छ, तपाईँहरूसँग किप एन्ड टचमै रहनुहुन्छ हुनुहुन्छ भन्ने हो।
हजुर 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 हजुर
त्यही त तपाईँले भन्नुभयो, जस्तै तपाईँले भन्दै गर्दा अघि नै धाराका कुराहरू गर्नुभयो, सभापतिमाथि अन्याय भयो, सभामुखले अलि हतारो गरेर चाहिँ नि पद निलम्बन गरिदिनु भयो सांसद पद जस्तो, फेरि त्यो पनि अघि नै भनिसक्यौँ हामीले, सबैभन्दा धेरै मत लिएर जितेको सांसदलाई अहिले संसदभन्दा बाहिर कुनामा रछानमा मिल्काइएको छ। तर तपाईँहरूले फेरि तपाईँहरू 20 जनाले भनौँ, 20 जना सांसदले फेरि एकजना सांसद सभापतिज्यूको चाहिँ सांसद पद फिर्ता ल्याउन सक्नु भएन, आवाज त उठाउनु चाहिँ प्रत्येक उठाइरहनु भएको हुन्छ हरेकमा चाहिँ अलिक पछि अलिक मट्ठ हुँदै गयो जस्तो देखिन्छ। अलि फेरि तपाईँहरू आफै अन्यायमा पऱ्यो सभापति भन्दै गर्दाखेरि न्याय दिन सक्नु भएन हजुरहरू पनि।
होइन, अब यो कानुनी विषयमा प्रवेश गरिसकेको विषयलाई आम सांसदले भन्दा पनि नेपालको कानुनले चाहिँ तपाईँको चाहिँ न्याय दिने हो। त्यो न्यायको लडाइँ चाहिँ हामी लड्ने हो। त्यो कारणले गर्दाखेरि हामीले आवाज उठाउने हो र हाम्रो आवाज सम्बन्धित निकायमा भएका होइन न्याय चाहिँ मूर्तिहरूले सुन्नुपर्ने हुन्छ होइन, मनमा हरिराखेर। त्यो कारणले गर्दा जुन राजनीतिक प्रतिशोध साधेरै चाहिँ उहाँमाथि चाहिँ 84 दिनसम्म चाहिँ कास्कीको प्रहरी हिरासतमा राखियो, रातारात तपाईँको चाहिँ चितवनबाट चाहिँ पोखरा लगियो र जताततै तपाईँको चाहिँ अभियोजन दर्ता गरियो होइन। सहकारीका विषयमा नजोडिएका व्यक्तिहरू होइन, सहकारीसँग चाहिँ प्रत्यक्ष चाहिँ सरोकार नराख्ने व्यक्तिहरूले पनि अभियोजन गरेको, निवेदन दिएको भन्ने कुराहरू पनि बाहिर मिडियाहरूमा पनि आएका छन् होइन। यी कुराहरू त तपाईँहरूले देखाइ नै रहनु भएको छ, प्रश्न सोधि नै रहनु भएको छ। त्यो कारणले गर्दा यो जानाजान राजनीतिक प्रतिशोध नै हो, एकदम देखादेख राजनीतिक प्रतिशोध हो। राजनीतिक प्रतिशोधकै कारणले विभिन्न धारा, उपधारा, नियम, उपनियम नहेरिकन उहाँको चाहिँ पद निलम्बन चाहिँ गरिएको छ। त्यो कारणले गर्दाखेरि अब तपाईँको डाक्टर गान्धी पण्डितले पनि अब उहाँ वरिष्ठ चाहिँ एउटा चाहिँ अधिवक्ता पनि हुनुहुन्छ, उहाँले पनि चाहिँ तपाईँको प्रतिनिधि सभा नियमावली 2079 को होइन नियम 248 को 3 अनुसार रवि लामिछानेको चाहिँ सांसद पद निलम्बन हुनु हुँदैन भन्ने तर्कहरू पनि धेरै नै चाहिँ बाहिर आइराखेका छन्। अन्य कानुनविदहरूले पनि धेरै नै बोलिरहनु भएको छ। यो बोल्दा बोल्दै पनि तपाईँको सम्पत्ति शुद्धिकरणको चाहिँ होइन 2064 को धारा 27 मा टेकेर चाहिँ उहाँलाई अभियोजन लगाएर चाहिँ उहाँको चाहिँ सांसद पद निलम्बन गर्नु भनेको त एउटा आफैमा प्रश्न उब्जिएको छ। के यस्तै चाहिँ सम्पत्ति शुद्धिकरणका यही ऐनलाई टेकेर चाहिँ आम अन्य दलका नेताहरूलाई चाहिँ मुद्दा हालेमा के सबै बच्लान् भन्ने प्रश्न पनि एउटा आइसकेको छ। त्यो कारणले गर्दा नजिर बस्यो, नजिर बस्यो।
खेर तपाईँले भन्दै गर्दा त नजिर त बस्यो नि त, जे भए पनि नजिर बस्यो नि त। भोलि यो नजिरले कोही पनि बाँकी उम्कन त पाउँदैनन् भोलिका दिनमा।
एकदम एकदम यो देश लुट्नेलाई त छोड्नु हुँदैन भन्छु म होइन।
आज रवि लामिछाने दामिँदै गर्दै त नजिर त बस्यो भन्ने स्थापित त भयो भन्ने त हो नि त फेरि।
हो, आज एकजनालाई चाहिँ यसरी खेद्दै गर्दाखेरि उहाँहरूमाथि पनि प्रश्न आइसकेको छ। र देश त अब तथ्याङ्क यो अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ देशको चाहिँ तथ्याङ्क कहाँ छ होइन, अख्तियार दुरुपयोग आयोगमा कति कति चाहिँ उजुरीहरू परेका छन् यो 7-8 वर्षमा हामी नआउँदै गर्दा, हामी आइसके पछाडि पनि तपाईँको बीसौँ हजार चौबिसौँ हजार चाहिँ अख्तियार दुरुपयोगमा चाहिँ यही भ्रष्टाचारका विषयलाई लिएर चाहिँ उजुरीहरू परेको चाहिँ तथ्याङ्क बाहिरिएका छन् होइन। धेरै चाहिँ विषयहरू छन्। त्यो कारणले गर्दाखेरि कहिलेकाहीँ अरूमाथि लगाइएको आरोप आफैमाथि पनि खनिन सक्ने नजिर चाहिँ बसिसकेको छ।
अब खेर ठिक छ, तपाईँहरूको त्यो 21 सांसद सायद यो अलिक कमजोर हुँदो रहेछ के अरे संसदीय प्रणालीमा, यो के अरे भागबन्दामा, त्यसले गर्दाखेरि 21 सांसद भएको देशको चौथो ठुलो दल, पूर्व गृहमन्त्री समेत बनिसकेको व्यक्तिलाई यसरी 4 जिल्ला फनफनी 5 जिल्ला पहिला घुमाएपछि त्यसपछि 4 जिल्ला घुमाउँदाखेरि पनि निरीह बन्नुपर्ने अवस्था छ। भनेपछि अलिअलि बहुमत पनि चाहिँदो रहेछ है भनेर 84मा अलिक कसिनुपर्ने तपाईँहरूलाई त्यो एउटा भनौँ न चेतावनी जस्तो, एउटा ज्ञान जस्तो पनि महसुस भएको होला।
होइन, यो जुन घुमाइएको छ यो त जानाजान दुःख दिने नियतले गरिएको हो। हामी 21 जनाले जनताको कुन मुद्दा उठा छैनौँ होला, तर कार्यान्वयन गर्ने भनेको सरकारले हो। हुन त
होइन, मुद्दा उठाउनु भएको छ भन्ने विषय भयो कि 21 जना सांसद, देशको चौथो ठुलो दल, त्यसको सभापति, पूर्व गृहमन्त्री समेत भएको व्यक्तिलाई यसरी तपाईँले अघि तपाईँकै शब्दले सापति लिने हो भने अन्याय भयो, प्रतिशोध भयो, प्रतिशोध साध्न मिल्दो रहेछ त फेरि भने आम जनतालाई त के हो नि यो देशमा?
आम जनता नै सारा चिज हुनुहुन्छ, जसको हातमा एउटा स्वस्तिक छाप हुन्छ प्रत्येक 5-5 वर्षमा। त्यो स्वस्तिक छाप कुन चिन्हमा लगाउने, कस्ता नेतालाई चाहिँ चयन गर्ने र कस्ता नेता चाहिँ सम्बन्धित ठाउँमा पुग्यो भने देशको हितको लागि काम गर्छन् भन्ने कुराहरू अब यो विषय चाहिँ आम जनताको हातमा। जुन सङ्ख्याको कुरा गर्नुभयो, आज त उनै जनता, उनै आदरणीय जनताहरूले चाहिँ 11,30,000 मत दिएर हामी 21 जनालाई यो सदनमा पुर्याउनु भएको। त्यो 11,30,000 मतको चाहिँ जिम्मेवारीपूर्ण चाहिँ एउटा चाहिँ वहन गरेर हामीले चाहिँ तपाईँको चाहिँ हाम्रो काम र कर्तव्य सम्मानित सदनमा निभाइ नै राखेका छौँ। त्यो कारणले गर्दाखेरि अब 2084मा हुने जुन आम निर्वाचनमा हैन कस्ता व्यक्तिलाई चुन्ने, हैन कुन सङ्ख्या कसलाई दिने, हैन अब यो 35औं वर्षदेखि राज गरिरहेका ठुला दलहरूले के गरे, के गरेनन्, के गरिरहेका छन्, अझै यिनलाई दिइयो भने के हुन्छ भन्ने हेक्का चाहिँ अब आम जनताले चाहिँ राख्नुपर्छ।
अब खेर अब सभापति बिनाको कार्यवाहक पनि चलिरहेको छ तपाईँहरूको। हुन त अब यो महाधिवेशन पनि तपाईँहरूको वैशाखतिर हुने भन्ने छ। सभापति यो प्रकरणमा मुछिए पश्चात त्यो होला नहोला त्यो पनि एउटा अन्यलको विषय होला। अब तपाईँहरूलाई समयावधिको हिसाबले त लगभग वैशाखमै हुने हो भन्ने जस्तो छ। के छ फेरि सभापति बिनाको, हामी संसदको कुरा गऱ्यौँ, संसद भवनको कुरा गऱ्यौँ, सभापति बिनाको पार्टी चाहिँ कसरी चलिरहेको छ? कार्यवाहकले मात्रै रास्वपा त कार्यवाहकैको एउटा भनौँ न पार्टी जस्तो बन्यो भन्ने पनि आरोप लाग्छ। सभापति बिना पार्टी कति चलायमान भइरहेको छ छैन?
होइन, चलायमान भइ नै राखेको छ। अब पार्टी सभापतिले अप्रत्यक्ष रूपमा उहाँ त्यो सिटमा नभए पनि अप्रत्यक्ष रूपमा चाहिँ सचिवालयको टिमलाई कसरी चाहिँ चलायमान गराउने भन्ने किसिमका चाहिँ संवादहरू चाहिँ भइ नै राखेका छन्। र यो 2 वर्षको अन्तरालमा जति पनि देखिएका छन् कमी कमजोरीहरू हामी पनि स्वीकार्नुपर्छ होइन। हामी पनि त्यसै एकदमै जान्ने हौँ भनेर त भन्दैनौँ होइन, तर नारा हामी जान्नेलाई छान्ने भनेर लिएरै आएकै हौँ र त्यो अनुसार काम चाहिँ गरेका छौँ। र यो कार्यवाहकको जुन चाहिँ ट्याग लागेको छ, अब एउटा अधिवेशन महाधिवेशनहरूले चाहिँ जुन विषयलाई चाहिँ छुन्छ, यी कुराहरू बिस्तारै नै भइराखेका छन्। हाम्रो यो अब 2 महिने सङ्गठन अभियान पनि चलिराखेको छ। हामी हाम्रो 77वटै जिल्लामा जहाँ जहाँ चाहिँ हाम्रा सङ्गठनहरू बनेका छन् त्यो सङ्गठनलाई अझै चुस्त दुरुस्त र आम जनताको चाहिँ घर दैलोमा पुग्ने गरेर हामीले वडाका अधिवेशनहरू सम्पन्न गरिसकेका छौँ होइन। कहीँ कहीँ पालिका अधिवेशनहरू सम्पन्न गरिसकेका छौँ होइन। त्यो कारणले गर्दाखेरि यो 2 महिने अभियान अन्तर्गत चाहिँ हाम्रा कामहरू केन्द्रकै चाहिँ समन्वयमा, प्रदेशको समन्वयमा, जिल्लाको समन्वयमा चाहिँ कामहरू अगाडि बढिरहेको छ। यो कामहरू अगाडि बढिरहँदा पार्टी सभापतिको पनि कहीँ न कहीँ हात छ होइन। र त्यो सरसल्लाह चाहिँ अभियसली हुन्छ र उहाँको निर्देशन अनुसार उहाँ अहिले त्यो सिटमा नभए पनि उहाँको निर्देशन चाहिँ हामी सबैले मान्नुपर्छ होइन। सत्य के हो, झुटो के हो, ढिलो चाँडो आउँछ। त्यो कारणले गर्दाखेरि रविजीले न्याय पाउनुहुन्छ होइन। उहाँले न्याय पाएको दिन फेरि जसरी चुस्त दुरुस्त अहिले जुन यो कार्यवाहकको ट्याग लागेको छ, यो कार्यवाहकको ट्याग चाहिँ त्यो दिन हट्नेछ र हामी छिटोभन्दा छिटो कानुनी प्रक्रियाहरू अपनाएर हाम्रा महाधिवेशनहरूबाट फेरि पार्टी सभापतिलाई एउटा चाहिँ गहन जिम्मेवारीमा फर्काएर र हामी पनि 21जना सांसद सम्मानित सदनमा कसरी हुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई स्थापित गर्ने गरेर लागि नै परिराखेका छौँ। त्यो कारणले गर्दाखेरि राम्रो हुन्छ, हामी समन्वयमा नै छौँ।
अब अन्तमा तपाईँलाई छुटाउनै नहुने कुरा मैले जस्तै अघि नै सुरुैमा राख्नुपर्ने विषय थियो तर बिचमा मैले छुटाएँ पनि। र जसरी सुरुमा तपाईँको सभापति कास्कीको सूर्यदर्शन सहकारी प्रकरणमा हिरासतमा रहँदै गर्दा तपाईँ चाहिँ सांसद भएका हिसाबले, तपाईँ चाहिँ रविको शुभचिन्तक भएका हिसाबले पनि 63 दिनसम्म चाहिँ रवि लामिछाने भित्र हिरासतमा तपाईँ चाहिँ बाहिर बसेर सांसद हुँदै गर्दा पनि तपाईँ चाहिँ प्ले कार्ड लिएर हडताल आन्दोलन धरनामा बस्नुभयो भने त 63 दिनसम्म बस्नुभएको हो नि त्यो दिन चाहिँ, जुन कुरा ओझेलमा पऱ्यो, ओझेलमा भन्दा पनि धेरै बाहिर जुन हाइलाइट भएनन् होला, तर एउटा सांसद रवि लामिछानेभित्र हिरासतमै बस्दै गर्दा एकजना सांसद, राजसभाको एकजना सांसद विशेष गरेर चाहिँ 63 दिनसम्म निरन्तर बाहिरको त्यो के चोक भन्ने भयो नि त, त्यो हिरासतभन्दा बाहिरको चोकमा
हो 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 हो। पोखराको मानव अधिकार चोकको चौतारोमा म 63 दिन चाहिँ लगातार एउटा प्ले कार्ड लिएर न्यायको लागि होइन, आम सहकारी पीडितहरूले पनि न्याय पाउनुपर्छ भनेर 87 वर्ष उमेरकी आमालाई जो चाहिँ रत्नचोक निवासी हुनुहुन्छ दुर्गा अधिकारी, उहाँले पनि मलाई साथ दिनुभयो। धेरै अन्य भाइहरू पनि छन् र पार्टीका शुभेच्छुक साथीहरू विभिन्न चाहिँ पदमा रहेका साथीहरूले पनि साथ दिनुभयो। त्यसै गरेर चाहिँ म चाहिँ 63 दिनसम्म चाहिँ रविजीको न्यायको लागि, आम सहकारी पीडितको न्यायको लागि चाहिँ मानव अधिकार चोकको चौतारोमा जुन चाहिँ राजनीतिक चाहिँ एउटा जति पनि राजनीतिक गतिविधिहरू गर्ने ठाउँ भनेर पोखरा कास्की पोखरा महानगरपालिकाको चाहिँ मानव अधिकार चोकको चौतारो छुट्याइएको छ, त्यहीँ नै चाहिँ म 63 दिन 87 वर्षको आमासँग। हजुर।
हस्, तपाईँको यो अथक प्रयासले पनि उहाँ तपाईँको सभापति हिरासत मुक्त हुनुभयो, तपाईँहरू जस्ताको प्रयासले पनि यसलाई इतिहासले समीक्षा पनि गर्ला, पार्टीले पनि समीक्षा गर्ला, त्यो विषय फरक रह्यो। खेर ठिक छ, तपाईँसँग संवाद गरियो, विशेष गरेर पार्टीका विषयमा, सभापतिका विषयमा, त्यसै गरी तपाईँहरूको आन्तरिक विषयमा पनि संवाद गरियो। तपाईँको यो समय संवादका लागि विशेष आभार व्यक्त गर्न चाहन्छु। Thank you so much.
हस्, धन्यवाद तपाईँलाई पनि र योहो टेलिभिजन परिवार सम्पूर्णमा।
दर्शकबिन, हामीले भर्खरै संवाद गऱ्यौँ रास्वपाका सांसद, अझ विशेष गरेर रास्वपाका, हुन त रास्वपादेखि आएकाले रास्वपाका सांसद भनिन्छ, तर उहाँहरू रास्वपाका होइन, प्रतिनिधि सभाका सांसद हुनुहुन्छ। प्रतिनिधि सभाका सांसद शिव नेपालीसँग साक्षात्कार संवाद गऱ्यौँ, विशेष गरेर पछिल्लो राजनीतिक अवस्था, त्यसै गरी सभापति लामिछाने अहिले भनौँ न अहिले कहाँ हुनुहुन्छ भन्ने विषयमा, त्यसै गरी पार्टीका आन्तरिक विषयमा पनि हामीले चर्चा बहस छलफल गऱ्यौँ। अवश्य पनि हामी रास्वपाका रवि लामिछाने कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ भन्ने विषयमा तपाईँहरूले जानकारी गराउने र पार्टी अहिले सभापतिविहीन हुँदै गर्दा कसरी चलिरहेको छ भन्ने विषयमा जानकारी गराउने प्रयत्न गरेका थियौँ। अवश्य पनि तपाईँहरूले संवाद हेरेर यो जानकारी पाइसक्नु भएको छ भन्दै आजले भने म छुटिन चाहन्छु। नमस्कार।